सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा।
अघि होला नि गर्नु कति खान्छ हौ पाखरो?
आज पनि भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ हामी फेरि हस्पिटल जाँदैछौँ। मेरो लागि फलोअपमा अस्ति बोलाउनु भएको थियो, तपाईँलाई थाहा भइसक्यो चाहिँ त्यो कुराहरू हेर्दै गर्नु हाम्रो भ्लग चाहिँ।
हामी अब खाना खान जाने हो। खाना यहाँ बनाउँदैछौँ हामी।
अब हामी खाना, तर आज ढिलो खानेछ फेरि।
भात चाहिँ ढिलो चिम्टा छैन कि धान कि त?
के लाग्छ यहाँ?
चिन्ता छैन।
अब खानाहरू खान्छौँ, त्यसपछि लगिहाल्छौँ।
त्यो चपस्टिक अर्को छैन जोडी
छ।
यहाँ हुनुहुन्छ तारा बहिनी,
कहिले लगाउनु? चपस्टिक गरौँ न। हो रहेछ त चपस्टिक।
तारा बहिनी हुनुहुन्छ यहाँ।
उसले भन्दै यसले सकिन हुन्छ नि।
के सर बाबु खै? अर्को बाबु कहाँ छ?
बाबु हिँडिसक्यो रोजीसँग।
ए हो र, हामीहरू चाहिँ रेडी भइसक्यौँ, अब जाँदैछौँ।
ल कागजपत्र बोकेर हिँड्यो अब फेरि अर्को हस्पिटल। एन्टीलाइट पऱ्यो यताबाट। ल
हामी चाहिँ जाँदैछौँ, बहिनी चाहिँ यहाँ बस्नु।
यो यिनीहरू डाउनलोड भएपछि मात्रै।
के डाउनलोड?
साउनी।
ए निनी पनि आउनुभयो रहेछ त।
साउनी चिजबलको कति हो? लेजको कति हो साउनी? आइफोनमा त मेरो मोबाइल
ल अब चाहिँ हामी बाटो लाग्यौँ सबैजना। यहाँ निनी पनि आउनुभएको रहेछ तल। बिरामी बिरामी सबैजना तल, पुसै पनि बिरामी, सबैजना घाइते घाइते। के गर्नु, यहाँ त्यो पनि बिरामी, यता पनि बिरामी। लु हिँड जाऊ, गयौँ हामी।
ल ल हिँड्दै जाने होइन?
अँ हिँड्दै त्यहीँ त हो बिएनबी त। बाइक चाहिँ धुलै धुलो चाहिँ हुने भयो यार। भित्र भए धुलो हुँदैन थियो, यहाँ त धुलै धुलो हुने भयो नि। हेर्दै गर्नु होला दर्शक, हामी हस्पिटल पुग्छौँ अब। ल हामी चाहिँ हस्पिटल आइपुग्यौँ दर्शकबिनहरू। हामी अहिले होइन, समित यहाँ अगाडि अगाडि हिँडिरहेछ। बिएनबी हस्पिटल आइपुग्यौँ हामी, हिँड्दैछौँ। आम भवन, भवन के हस्पिटलको भवनमा आएको।
फेरि म पिज्जा खान्छु।
कसले उतै खान्छ
अस्ति त 30
हेर। भित्र मासतिर जाँदैछौँ। अझै माथि, अझै माथिल्लोमा,
कति ताना उगिसक्यो, कति ताना बारीमा
अझै माथि। यहाँ हो कि कागज निकालेर दियो है। हो त्यो फाइल फलोअपमा आएको भन्नुपर्छ क्या। बन्द छ त ढोका त यार।
पर्ला है।
ए एकछिनमा बोलाउनुहुन्छ?
अँ, बोलाइहाल्छ, हेरेर पठाउने हो नि त। आज त्यस्तो जाँचहरू हुँदैन नि त।
हजुर।
हामी चाहिँ वेट गर्दैछौँ। के हुनुहुन्छ?
पालो पर्खिएको पालो।
कस्तो यहाँ त
औषधि लिँदैछु आमा, औषधि। यसमा हाल त, यो हाल त। होइन, अलिक घाउ खुल्लै हो, अलिक घटेको छ, अझै निको भइसकेको छैन अरे क्या।
त्यही भएर को त आएको होला।
हामी फर्किँदैछौँ। अझै फेरि 3 हप्तापछि फेरि फलोअपमा आउनु भनेको छ। औषधि पनि थपिदिनु भएको छ।
गाह्रै छ हौ, गाह्रै छ, के गर्नु यार, हस्पिटल हस्पिटल हुने भयो त नि हामी त। के गर्नु आयो यार, ढुङ्गा काटेको बनायो नि। अब म घुम पर जानु भ्याउँछु भ्याउँदिनँ यार। किन
हामीहरू चाहिँ घरमा आइपुगेको छौँ रुममा, केदार चाहिँ हुनुहुन्छ। अनि आज के अरे भिडियो त छोटो भयो, अब के के गर्छौँ हेर्दै गर्नु होला ब्लगहरू।
म बाहिर निस्किन्छु,
केदार बाहिर हुनुहुन्छ।
खाजाहरू बनाएर खाऊ न।
घाउ चाहिँ अलिक ठुलै छ अरे, अस्तिको जत्रै अलिकति चाहिँ नि हटेको, अब के के भन्नुहुँदैछ डक्टरले, त्यही हो।
समिताको यसपालि चाहिँ अलिक थोरै भयो औषधि दिदी, यसपालि चाहिँ यो हिजो भर्खर अस्तिको दिन सकेको औषधि एक महिनालाई यो चाहिँ होइन, यो चाहिँ ऊ रहेछ के अरे यो घाउको लागि रहेछ क्या यो नि, अलिकति हेभी भनेको यो चाहिँ यो एउटा भयो, एउटा दुईवटा तिन चार पाँच खालि मात्रै यसपालि चाहिँ अलिक थोरै औषधि। समिताको यसपालि चाहिँ अलिक थोरै भयो औषधि दिदी, यसपालि चाहिँ यो हिजो भर्खर अस्तिको दिन सकेको औषधि एक महिनालाई यो चाहिँ होइन, यो चाहिँ ऊ रहेछ के अरे यो घाउको लागि रहेछ क्या यो नि, अलिकति हेभी भनेको यो चाहिँ यो एउटा भयो, एउटा दुईवटा तिन चार पाँच खालि मात्रै यसपालि चाहिँ अलिक थोरै औषधि। हामी चाहिँ फेरि अहिले यहाँ दिमार्को हस्पिटल आइपुगेका छौँ। यो चाहिँ भोलिपल्टको हो। अहिले बिहानको भर्खर कति 7 बज्दैछ, आउँदैछौँ। जाडोले कठाङ रिँदै हातै ठेकायो मेरो त, पन्जा पनि हराइगयो मेरो, पन्जा अर्को किन्नुपर्ने छ। हामी चाहिँ अहिले त्यहीमा यो फुक्ने एक्सर्साइज गरिरहनु भएको रहेछ। आज ड्रेसिङ हुने अरे हाम्रो होइन, डक्टर कतिखेर आउनुहुन्छ, ड्रेसिङ गर्ने हो दिमाको। म हेर्नु त के भए कतिको फुक्नुहुन्छ? एक्सर्साइज, यो चाहिँ एक्सर्साइज रहेछ। ए एउटा मात्रै आउँछ त अनि फेरि। बस्ने ठाउँै छैन अझ, हिजोबाट त छैन। यहाँ सबै बिरामी भरियो, यता पनि भरियो, यता पनि भरियो, सबै भरियो है, सबैतिर भरियो। अस्ति यहाँ दुईजना मात्रै थियौँ पहिला हामी, यहाँ आएर पल्लोमा गएर दुईवटा मात्रै थियौँ, अहिले चाहिँ धेरै भएछ, सबै भरियो। हिजो दुईवटा, एउटा यो मात्रै खाली थियो। हेलो हेलो, हजुर हजुर हजुर
डिमाले चाहिँ एक्सर्साइज के के भन्छ अहिले?
हजुर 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 हजुर, हामी यो मित्र पार्कको नेपाल भारत मैत्री हस्पिटल छ त्यहाँनिर छौँ। हजुर, मित्र पार्क। ए हिजो हाम्रो भ्युवर्सहरू भेट्न आउनुभएको थियो अनि रुँदै हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, धादिङको सिस्टर आउनुभएको रहेछ।
एक
हिजो चाहिँ यो लगाएछ, हिजो बेलुकाबाट अक्सिजन निकालेछ, हिजो दिनभरि लाग्यो बिहानदेखि अक्सिजन, बेलुका चाहिँ अक्सिजन हटाइदिएछ दिमालाई। हामी गइहालेपछि कता कति तल फेरि तल थाहै छैन, फेरि ग्राउन्ड फ्लोरमा पुग्यो भने कति।
टुटा हौ
हामी चाहिँ खानाहरू भन्न जाँदैछौँ फेरि पर, एकछिन सरसफाइ गर्ने अरे, सबै बाहिर निस्किनु भन्नु स्टाफले, त्यो पोचा लाउने अरे क्या, मोप लाउने अरे। अनि हामी चाहिँ अनि त्यही हो कि अब कमेन्टहरू आइरहेको थियो, पालो दिए हुन्थ्यो नि भनिरहनु भएको छ नि।
धेरै नबस्छ त्यो घरमा।
अब त्यो बस्ने ठाउँै छैन धेरैजना, अब दिपा एकजना बसेको हुन्छ नि त, अब खासै धेरै रातभरि उठ्नु पर्दैन, राति सुत्ने नै हो, त्यही भएर हामी बस्नु खासै आवश्यक छैन नि त। हामी चाहिँ खाना भन्न गइरहेका छौँ। अब आज हामी अलिक चाँडै आएको हो नि त, त्यही भएर खाना पनि नखाइ आएको। हामी खाना भन्नुपर्छ पर हाम्रो बहिनी एकजना गाउँले दिदीबहिनीहरूकै होटल छ, गेस्ट हाउस, अनि त्यहाँ जाँदैछौँ। त्यहाँ भनेर औषधि अहिले भर्खर यो लिएको, फेरि अहिले एकचोटिमा हेर्नुहोस् यहाँ यति रुपियाँको लिएको, अहिले 6415 रुपियाँको, ए 4615को एकचोटिमा।
अब भराइतिर फेरि ल्याउनुपर्छ अर्को पनि। यो कस्तो मधुरो देखेको नि यस्तो।
अघि
हँ,
2100 कि कतिको यो अहिले अघि बिहान लिएर
अहिलेको बिहानीको, अघि बिहानको यो चाहिँ कतिको?
2100 कि कतिको
2100। अनि यस्तो औषधि जान्छ दर्शकहरू, गाह्रो छ। त्यहाँ एक ठाउँ राख्नु यो
अहिले छैन अरे। अझ यहाँ एउटा छैन, एकछिन माथि फेऱ्यो भने।
यहाँ झुन्डाएको होइन क्या। अनि यस्तो यस्तो गाह्रो।
हेलो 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 हजुर, पहिला भन त्यो चाहिँ नेम टिका नरा इसे नप डेभिसन tu yo nap भर्खर दबाई चाहिँ ठाउँ नप बिमारी रे tu यो का। हजुर, त्यही त
यो चाहिँ युरिन टेस्ट गर्ने हो नि त, यो युरिन टेस्ट फेरि गर्नुपर्ने हो। अनि फेरि औषधि पनि
त्यो औषधि नै हो।
हेत्तेरिका औषधि नै धेरै खर्च हुने।
फेरि औषधि के त्यो अनि एकैचोटि लेखेको हुन्थ्यो त अघि नै। यो चाहिँ युरिन टेस्ट गर्न जाँदैछ, तिनचोटि हुन्छ है औषधि।
दैलेखमा तिन खेप हुन्छ।
अहिले बिहान मात्रै, दिउँसो कतिचोटि ल्याउने?
दिउँसो
पिसाब चेक गर्नुपर्ने रहेछ युरिन। के भयो त्यो?
हजुर, हामीले झरिरहेको छौँ तल।
के कति कति
दिपा के त सर हेत्तेरिका के साह्रो औषधि चाहिने छ।
त्यो सबै राखेको भए त।
हामी अरू भेपाको सुनौँ न, भेपाको चाहिँ सुनौँ न।
हजुर, स्याम्पल तानिदिन आउनु ल। हजुर एउटा।
यो पैसा
कति छ त्यसको?
175। हाम्रो चाहिँ डिपोजिटको जोड्नुभयो,
जोडेको छु हिजो र आज चाहिँ।
जोड्नु त पछि भएछ नि, अलिकति बुझाइरहेको छु फेरि फेरि आधी पुरै चाहिँ अब एकैचोटि हुँदैन होइन, फेरि आधी दिइराख्ने अनि आधी।
आउँदै हुनु।
उइस माछे
हजुर, रामिराको के अरे युरिन फर प्रोटिन हो। हो कि के हो यो अहिले रिपोर्ट पठाएको? प्रोटिन स्पट युरिन हो कि?
नमस्ते सर।
डाक्टर साहब कता?
ल सोधिहाल्नुहुन्छ यहाँ युरिन रुटिन विथ प्रोटिन भनेको छ क्या।
के सर दिपाले चाहिँ औषधि किन्दै हुनुहुन्छ। औषधि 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 औषधि। अब चाहिँ दिमागको एक्सर्साइज गर्ने अरे।
आफै हिजो पछिबाट हिँडाउनु भयो कि? 2 3 4 5 छोड्ने, फेरि थिच्ने, 1 2 3 4 5 छोड्ने।
यो चाहिँ थेरापी गर्दै हुनुहुँदो रहेछ।
ल खिच्नु त, खिच्ने है, 5 गर्नुन्जेल खिच्ने, 1 2 3 4 5 छोड्ने, फेरि 1 2 3 4 5 छोड्ने, फेरि 1 2 3 4 5 छोड्ने, फेरि 1 2 3 4 5 छोड्ने।
दुईटा दुईटा हातले नै सार्नु न एकैचोटि बिस्तारै। दुईटा हातले, दुईटा हातले। हो त्यसरी, हो त्यसरी, हो दुईटा हो, हो म त हो।
गाह्रो भयो, गाह्रो भयो। त्यो चेयर ल्याउनु न।
एकछिन बिसाएर फेरि।
नाकले लामो सास लिने अनि मुखले फाल्ने।
यसरी अभ्यास गर्नुपर्ने रहेछ हिँड्नु पनि। अनि यो थेरापी डक्टर रहेछ उहाँ चाहिँ, उहाँले अब ट्रेनिङ दिँदै हुनुहुन्छ, यसरी हिँड्नुपर्छ भनेर प्र्याक्टिस गराउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै।
खुट्टा समाइदिनु।
दिमाको चाहिँ अक्सिजन अघि बढी कम देखाएको थियो नि, त्यही भएर यो खोल्या फेरि। अघि अक्सिजन लेभल 77 थियो, अहिले यो लगाएपछि 99 पुगेछ फेरि। अघि चाहिँ कम थियो। प्रेसर कस्तो भयो? प्रेसर अलिक बढी भइरहेको थियो। अब दिपाले खाना खाएर आउनुभयो, अब हामी जान्छौँ। पहिला दिमालाई खुवाउनु पर्यो होला। दुवा दुरा छ धुपमा चाहिँ? ल दिमालाई दिउँ है खाना कि? हँ, खाना खुवाउनुपर्छ। उता बिस्तारै उताबाट यस्तो हो, यसरी पछाडि सिरानीलाई दिनुपर्छ। सिरक सिरक अँ खाना खुवाउने। अनि हामी पनि जान्छौँ। समिता पनि औषधि ढिलो भइसक्यो, औषधि फेरि नाप्नु पर्ने भयो
त्यो सुगर के के भयो?
होइन, अक्सिजन।
ए अक्सिजन।
अक्सिजनको लेभल
साँच्चै अघि सुगर कति थियो?
85।
85 हो। ए
दिन्छ।
त्यो अन्डा केलाई दिनु न। बिहान अन्डा दिनुभयो कि भएन साँच्ची? दिएन होइन, दुईजना खानुभयो?
दुईजना।
ए अँ, यो पनि त्यो सेतो भाग मात्रै है। समिताको थाहा छ अहिले चेपेर त्यहाँ यसले चेप्छ हौ, यो लड्छ भनेर लगाइदिएको कि मलाई। यस्तो हुन्छ यो चेपिन्छ के, यसले यस्तोमा चेपिन्छ के।
एकछिन दुईजना आउने चाहिँ।
अन्डा खाना खाँदै हुनुहुन्छ दिमा चाहिँ, अलिअलि खाँदै हुनुहुन्छ अहिले चाहिँ। अब बल्ल बल्ल भात
यो त ऊ रहेछ, के अरे पानी निउ पो रहेछ त।
पानी तताउने।
ए त्यस्तो रहेछ हाम्रो त्यस्तो रहेछ।
म रातो चाहिँ आना नि चाहेन, बोक्रो त एकै छ, सेतो मात्रै। निलो भयो खै,
कुनै के भयो
जम्यो नि यहाँ चेपेर समिताको हात यहाँ अहिले यसमा चेपेर समिताको यहाँ पक्रिरहेको थियो, सिस्टरले तानिदिनु भएछ।
झनै काटो सुगर
यसले चेप्यो क्या, यसले नि कि यसले होइन कि यसले चेप्यो, यस्तो गर्दा यसले चेप्छ क्या,
यसरी कहाँ पर्छ पर्छ। इस निलो भयो,
यसरी चेप्छ अनि हुन्छ त।
निलो पो भएछ।
ल यहाँ चाहिँ अहिले ठ्याक्कै हाम्रो उमा बहिनी पनि आइपुग्नु भएको छ।
नमस्ते सेवा।
अस्ति हाम्रो ब्लड डोनेसन गर्नुभएको बहिनी उमा चामलिङ राई, चिर परिचित अनुहार। गफ गरेको छ एकछिन दिमासित भेट भयो, दिमालाई हेर्न आउनुभएको अस्ति। दिमा अहिले चाहिँ दिमा यहाँ एक्सर्साइज उठेर भर्खर सुतेर उठ्नुभएको नि त, अनि एक्सर्साइज गरेर एकछिन सुतेर उठ्नुभयो र यहाँ बसिरहनु भएको छ। दिदी कता हुनुहुन्छ नि?
तिर त कति धेरै जाडो छ। तपाईँहरू दर्शकवृन्दहरू भने ठ्याक्कै नै रुममा आइपुगेको छौँ।
जाडोमा गठाइरहँदै आइयो, मेरो पन्जा हराएकोले।
कति साह्रो जाम है यो काठमाडौँमा त, सहर भन्ने त रोड मात्र छ।
अलिकति यता लाइट पुग्दैछैन होला, अलिकति आउँदा अँध्यारोमा। रात परिसकेको छ, 8 बज्न आँटिसकेको छ बेलुकाको होइन। अनि जाममा पनि परियो अलिअलि, चिसो हावा पनि खाइयो, जाडो पनि भयो। अनि हस्पिटलमा चाहिँ दिपा हुनुहुन्छ, दिपाले नै पर्खिँदै हुनुहुन्छ होइन। अब राति खासै त्यस्तो धेरै आवश्यक पर्दैन रहेछ उठ्नको लागि, अब नर्सहरूले औषधि दिइराखेको हुन्छ अब होइन। अनि त्यहाँ चाहिँ अब अहिले बिरामी पनि धेरै धेरै भइसक्यो है, किनभने औषधि दिइरहने हुन्छ बेलुका, अनि अहिले दिउँसो चाहिँ त्यही हो, बिरामीहरू पनि धेरै भइसकेको छ, बेड नै खाली छैन।
बस्नु पनि दिँदैन रहेछ धेरैजनालाई।
बस्नु अहिले त भेट्नु पनि धेरैजना दिँदैन पहिला जस्तो रहेछ, किनभने भिड भयो नि त धेरै, त्यहाँ सबै बिरामी भइसक्यो। अनि भान्जाले हेलो भन्दै हुनुहुन्छ यहाँ, हेलो हेलो गाइस भन्नु, how are you? अब I'm fine thank you भनिदिनुहुन्छ भान्जा त्यहाँ। भान्जा लास्ट हँसाउनु भयो यार। अनि आजको भिडियो चाहिँ यति नै हो। अरू भिडियो फेरि अरू अरू अपडेटहरू फेरि नेक्स्ट टाइम अर्को भिडियोमा आउँदै गर्छ।
तपाईँलाई कस्तो लाग्यो हाम्रो भ्लग सबैजना कमेन्ट, सेयर, सब्सक्राइब, लाइक गर्नु नभुल्नु होला भन्दै फेरि पनि भ्लग लिएर आउनेछ।
गरिदिनु होला।
अहिले चाहिँ good night, bye bye everyone, नमस्ते।
Bye bye, see you सबैजनालाई।